हालेलुया। जय मसीह। सम्पूर्ण मण्डली परिवार, तपाईँहरू आरामै कुशलै हुनुहुन्छ होला। प्रिय मण्डली, आज हामीले देख्छौँ भने धेरैजसो है, मैले देखेको कतिजना अगुवाहरू, लिडरहरूलाई सेवकाईको निम्ति भनिकन लिडरसिपहरूको बिचमा या एउटा जवानहरूको बिचमा को लागि चाहिँ सेवाको लागि मैले धेरैपल्ट धेरैजना व्यक्तिहरूलाई मैले बोलाउने कोसिस गरेको छु र अहिले पनि निरन्तर भइराखेको छ। र धेरैजनालाई, ताकि हामीले देख्छौँ भने विभिन्न डिनोमिनेसन छ है, अनि विभिन्न सिद्धान्तहरू छ, धेरैवटा डक्ट्रिन छ, धेरैवटा आफआफ्नो तरिकाले चर्चलाई हेर्छौँ भने अहिले चर्चभित्र हामी छाएर हेर्छौँ भने चाहिँ यति साह्रो डमाडोल हामी देख्छौँ। विभिन्न डिनोमिनेसनले गर्दाखेरि, आफआफ्नो सिस्टमले गर्दाखेरि, तरिकाले गर्दाखेरि सबैजनाले एउटा बाइबललाई नै पक्रेका छन् अनि बाइबलको कुनै भर्सलाई लिएर त्यही भर्समा अडिएर चाहिँ एक आपसमा चाहिँ हामीले जुधेको हामी धेरै देख्छौँ प्रिय। त्यसले गर्दाखेरि मलाई त्यसमा भन्नु केही पनि छैन होइन। त्यो परमेश्वरले एक दिन त्यसको लागि परमेश्वरको न्याय जरुरी छ, असल होस् या खराब होस्। उपदेशक 12:14 पद अनुसार सबै कुराको न्याय चाहिँ, लेखा चाहिँ प्रभुले लिनुहुन्छ भन्ने कुरा हामीलाई थाहा छ, असल होस् या खराब होस् है। अनि याकुब 3 अध्यायमा हामी देख्छौँ भने तिमीहरू धेरैजना चाहिँ शिक्षक नहौ, किनभने जसले सिकाउँछ नि हो त्यसको चाहिँ छुट्टो न्याय हुन्छ भनिकन प्रभुले भन्नुभएको छ उहाँको वचनमा। यसले गर्दाखेरि एक दिन अहिले हामी जति उफ्रे तापनि, कराए तापनि, जुधे तापनि, लडाइँ गरे तापनि एक दिन त्यसको इन्साफ चाहिँ हुन्छ। आमेन। यसले गर्दाखेरि मलाई भन्नु केही छैन है। तर मैले देखेको कुरा चाहिँ नि, दुःख लाग्दो कुरा चाहिँ नि, यो दिनहरूमा चाहिँ नि दुःख लाग्दो कुरा चाहिँ हामी के देख्छौँ भने एउटा असल सेवकाईको है विरोध भइराखेको छ। आत्माको सेवकाई गर्ने व्यक्तिहरूको लागि विरोध भइराखेको छ, बाइबलको भर्स देखाएर होइन, विभिन्न तरिकाले विरोध पनि भइराखेको छ भने कति ठाउँमा परमेश्वरले काम पनि गरिराख्नु भएको छ। तर म आज तपाईँलाई के भन्छु भने नि प्रिय, धेरैजसो मान्छे मैले देखेँ होइन, धेरैजसो व्यक्तिहरूलाई है नेपाल भनेपछि चाहिँ धेरैजनालाई चाहिँ गाह्रो पनि पर्दो रहेछ। नेपालमा सेवकाई भनेपछि होइन गाह्रो पनि पर्दो रहेछ कतिजनालाई, किनभने नेपाल भनेको अलिकति नेपालमा स्पोन्सर गर्न सकिँदैन पहिलो कुरो, अनि कोही व्यक्तिलाई हामीले इन्भाइट गऱ्यौँ भने उसलाई राम्रो दिन सकिँदैन, राम्रो उसलाई राख्न सकिँदैन। त्यसले गर्दाखेरि पनि मान्छेहरूलाई चाहिँ नेपाल भनिसकेपछि चाहिँ धेरैजसो वक्ताहरू प्रभुले चलाउँदै गरेको व्यक्तिहरूलाई चाहिँ नेपालमा चाहिँ परमेश्वरले के गर्दै हुनुहुन्छ भन्ने कुरा भन्दा पनि मेरो लागि चाहिँ के गर्छ भन्ने कुरा चाहिँ बढी जोड दिएको यो दिनहरूमा मैले धेरैजनासँग पर्सनली बातचित गर्दै गर्दाखेरि होइन, उनीहरूको त्यो बिहेभलाई देख्दै गर्दाखेरि नि मैले चाहिँ त्यो कुरालाई चाहिँ मलाई एकदमै दुःख लाग्दो कुरा मैले भेटाएँ है। तर एकजना व्यक्ति, मैले यस्तो व्यक्ति भेटेँ, त्यो र नेपाली चाहिँ होइन, साउथ इन्डियन मान्छे जो चाहिँ साउथ इन्डियाको मान्छे हो। परमेश्वरले उसलाई रायगढमा लगेर हिन्दी सिकाएर त्यहाँ सेवकाई गरिराख्नु भएको छ। दुईपल्ट हामीले नेपालमा बोलायौँ उहाँलाई। उहाँलाई मैले बिचमा पनि भनेको थिएँ, तपाईँको जीवन एउटा प्रभुले काम गरिराख्नु भएको छ, आउँदो दिनमा फेरि पनि तपाईँले समय दिनुपर्छ भन्दा उहाँले एउटा कुरा भन्नुभयो क्या, नेपालको लागि तपाईँले जहिले भन्नुहुन्छ, जतिखेर भन्नुहुन्छ, म तयार छु। हालेलुया। खुसी लागेको एउटा त्यो व्यक्ति जो चाहिँ प्रोफेट ज्याक्सन, उहाँ प्रोफेट ज्याक्सन उहाँको नाम है, प्रोफेट, उहाँले नि नेपालमा परमेश्वरले रिभाइभल ल्याउन लागिरहेको कुरा चाहिँ आत्मामा उहाँले थाहा पाएको कारण चाहिँ उहाँले भन्नुहुन्छ नेपालको लागि मैले प्रार्थना गर्दै गर्दा चाहिँ मलाई नेपालबाट चाहिँ रिभाइभलको सुगन्ध खुसबुहरू आउँछ भनिकन उहाँले भन्नुहुन्छ। अनि मैले उहाँलाई सेयर गर्दै गर्दाखेरि चाहिँ नेपालको लागि हरदम तयार छ। अनि मैले उहाँलाई भने जबसम्म परमेश्वरले तपाईँलाई नेपालको लागि भन्दै हुनुहुन्छ हामीलाई समय दिनुहोस्। र उहाँले फेसिलिटी पनि खोज्दैन, उहाँलाई कहाँ खाने कुरा होस् या राख्ने कुरामा, उहाँलाई दिने कुरामा पनि उहाँलाई मलाई यति भेटिदिन्छ कि भन्ने उहाँले त्यो चाह, मैले दुईपल्ट बोलाएँ त्यो इन्ट्रेस्ट पनि गर्नुहुन्न। मलाई कस्तो ठाउँमा खुवाउँछ, कस्तो ठाउँमा राख्छ भन्ने कुरामा पनि उहाँले त्यति साह्रो चासो गरेको देखिनँ कि आत्माबाट प्रभुको राज्यको लागि गर्नुपर्छ भन्ने मैले देखेँ। तर मैले धेरै नेपालीहरूलाई इन्भाइट गरेको छु है। कतिजना व्यक्तिले अहिलेसम्म समय तर तर विदेशतिर हामी भन्छ हेर्छौँ भने विदेशमा चाहिँ उहाँहरूलाई समय प्रशस्तै छ। विदेशतिर भन्ने बित्तिकै भिड पनि चाहिँदैन, धेरै भिड पनि चाहिँदैन, कम्ती मान्छे भने एडजस्ट भइहाल्छन् विदेशतिर चाहिँ। तर नेपालमा चाहिँ समय मैले थुप्रैजना व्यक्तिहरूसँग त्यो कुरा गर्दाखेरि नि देखिन्छ नि त, फलो गर्छु म, फेसबुकमा फलो गरेको छु, इन्स्टाग्राममा फलो गरेको छु, कतिजनाको वाट्सएप नम्बर छ मसँग, देखिरहेको छु म। विदेशतिर विषय आइराखेको हुन्छ विदेशतिर। तर नेपालमा मैले धेरैपल्ट कतिजनालाई इन्भाइट गर्दा किनभने नेपालमा भने जस्तो उनीहरूले पाउँदैनन्। प्रभुको राज्यको लागि भन्दा पनि अहिले धेरैजना मान्छेहरू चाहिँ यसो आराम, मलाई कहाँ दामी फेसिलिटी दिन्छ, कहाँ फेसिलिटी कति भेटिदिन्छ भन्ने कुरामा धेरै दौडेको छ। र म आज तपाईँलाई के भन्छु भने परमेश्वरको राज्यमा तपाईँ हामीले परमेश्वरको राज्यको लागि हामीले भित्रबाट चाह गऱ्यौँ भने परमेश्वरले तपाईँ हामीलाई राम्रो फेसिलिटी पनि दिन सक्नुहुन्छ, उहाँले राम्रो जग्गामा राख्न पनि सक्नुहुन्छ। मेरो जीवनमा मलाई प्रभुले राम्रो जग्गामा राख्नुभएको छ, राम्रो जग्गामा खुवाउनु भएको छ सेवकाई परमेश्वरको राज्यमा गर्दै गर्दा। तर प्रभुले यस्तो ठाउँमा पनि राख्नुभएको छ कि किचनमा समेत हामी सुतेका छौँ। किचनमा मेरो श्रीमती म ठाउँै छैन, के गर्ने, धुवाँ खाँदै गाउँभित्र गाउँमा प्रभुले यस्तो फेसिलिटी जग्गामा पनि राख्नुभएको प्रिय। तर आज तपाईँ हामीले, म जवानहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू बढ्दै जाँदाखेरि तपाईँले फेसिलिटी कहिले पनि नखोज्नुहोस्, तपाईँले डिमान्ड कहिले पनि नगर्नुहोस् प्रिय। मलाई यस्तो चाहिन्छ, मलाई उस्तो चाहिन्छ, मलाई यति दिनुपर्छ, मलाई कसैले राम्रो गरिदिएपछि म गर्छु, होइन। तपाईँ जस्तो हुनुहुन्छ त्यस्तो परिस्थितिमा परमेश्वरको लागि अघि बढ्नुहोस्। परमेश्वरले तपाईँलाई माथि माथि उडाउनुहुन्छ प्रिय, भन्नु पर्दैन। तर जब हामीले डिमान्ड राख्न थाल्छौँ, फेमस हामी हुन खोज्छौँ, हामीलाई प्रशस्तै हामी खोज्छौँ, स्टेज खोज्छन् क्या धेरैले, स्टेज होसियार प्रिय, स्टेजमा मात्रै उसलाई गिटार बजाउनु सक्छन् उनीहरूले, स्टेजमा मात्रै उसलाई मजा आउँछ, धेरै भिड हुन्छ नि अनि त्यहाँ मात्रै उसको खुट्टाहरू हल्लिन्छ। जवानहरू आज देख्दैछौँ, अगुवाहरूमा त्यो कुरा देख्दैछौँ। प्रिय, म तपाईँलाई के भन्छु भने दुईजना भएको ठाउँमा पनि नि प्रभुले भन्नुहुन्छ, दुई या तिनजना जहाँ हुन्छ त्यहाँ म हुन्छु। मत्ती 18:19। दुईजनाको बिचमा पनि नि तपाईँले 2000को बिचमा, 100जनाको बिचमा जस्तो हृदय लिएर गर्नुहुन्छ नि, दुईजनाको बिचमा त्यसै गर्नु, परमेश्वरले तपाईँलाई माथि उठाउनुहुन्छ। हालेलुया, जय मसीह।